ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते कायो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
खै बाटो छोड त।
अब त बाटो पनि छोडिन्न, बाटोमा हिँड्ने मान्छे पनि छोडिन्न।
यो त सबै भन्ने कुरा हो, तिमी त्यो छायालाई छोड्नै सक्दैनौ।
सुरज, तिमी मदेखि टाढा भएदेखि आजभोलि मलाई मायाको आभास भएको छ अनि तिम्रो महत्त्व बुझ्न थाले, तिम्रो यादमा हराउन थाले।
केही थाहा छैन तिम्रोमा, खाएको भनेको यो चिया हो, त्यही पनि लौ तिमी नै खाऊ।
दादा हजुरले पनि भाउजूलाई माला लगाएर सिउँडोमा सिन्दुर भरिदिनुहोस्, म मन्त्र भनिहाल्छु नि, टेन्सन नलिनुहोस्। आयो ड्रोन, ए आयो ड्रोन होइन, मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गल।
होइन के गरे यस्तो?
के गर्नु नि, बेहुलो गएको रिटो फर्किनु हुन्न भनेर तपाईँले नै भन्नुभयो। बेहुली ल्याउन सकिन, त्यही होला बोका लिएर आएको।
होइन, यति राति यिनी बाघ कहाँ है?
एक त मलाई यो माया प्रेममा पर्नै छैन, अर्को कुरा मलाई कोही केटी फिटिक्कै मन पर्दैन। तर तिमीसित बोल्न थालेपछि नि मलाई त के भो के भो माया प्रेममा परे जस्तो पो छु त। एकचोटि फोनबाट भए पनि खुदे बाबा भनेर च्वाप्प मोही खाइदिउ न। तिमी पहिला खाऊ न अनि म खान्छु नि। आए तेरिका तिमी खाऊ न, ल ल मै खान्छु अनि तिमी खाऊ ल।
आछु
ए हेलमेटे
भनेर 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 भन्दा रातको 12 बजे कसलाई हो चुप्पा र चप्पा?
चुप लाग डाँका, सुत्न जा खुरुक्क।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, किन मेरा बा आजभोलि हराइरहेछन् भनेको त कान्छी ल्याउने सुर गरेका छौ क्या हो?
खुरुक्क जान्छस् कि तँलाई यसैले हानु। हेर त सबै कुरा भाइले सुनेछ नि, अहिलेलाई राख, भोलि म फोन गर्छु ल। ओहो, बिहा गरेको छु भनेर यसलाई ढाँटेको छु, थाहा पाइयो भने त मार्छ त।
होइन, यो झकमली बाघका खोरमै हुर्केकी थिए कि के हो कि पुर्याएर बाघै तर्सिनी गरेर पो घुर्छ त। अब यस्तो पाराले त के सुताइ होला र खोइ। ए झकमली, कति घुरेकी क्या त, कति घुरेकी? नघुरी सुत्न सक्दिनस्? बल्ल घुर्न बन्द भयो, अब पो निन्द्रा पर्छ कि, सुत्नु पर्यो।
फेरि घुरेर मरी। यसले त आज मलाई सुत्न देली जस्तो छैन। के चाहिँ पो गर्ने होला त? राम राम राम, होइन के देख्न पर्यो मैले? होइन है टाका, त मेरो घरमा किन किन
एकछिन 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 एकछिन।
राति राति मेरो घरमा त मैले ठिक्क तैँले त मेरै घरमा मेरै इज्जतको लिलामी पो गर्ने भइस् त। पख्न, भोलि उज्यालो त हुन दे।
अब इज्जतै लिलाम भएको भए त्यही तारेलाई जिम्मा लगाइदिनु न त।
हेर न हेर, अझ बोले कि खुरुक्क गर्छु जा। ओहो, घरमा त तारेको बिगबिगी बढ्यो। अब भोलिदेखि भुइँतलामा खाट हालेर नसुती भएन। भएन भएन भएन। तँ होइनस् मलाई घुरेर सुत्न नदिने। ल घुर, अब कसरी घुर्छिस् घुर। अब आफ्नो आवाज सुनेर आफै तर्सेर उठ्छिस्।
कहाँबाट आयो बाबु? बाबु कहाँबाट आयो? अनि तिमी चाहिँ किन नसुतेको अहिलेसम्म?
तैँले घुरेर सुत्न दिए पो सुत्नु त, यो मैले नै राखिदिएको।
ए तैँले राखिदिएको? ल ल।
ओए, तेरो सुरज भनाउँदो दाइ कहाँ छ? त्यो घरमा पनि छैन।
कहाँ छन् कहाँ छन् नि, म पनि त्यही सुरज टाढालाई खोटे खोटे हिँडेको हो।
झुट बोल्छस्? जिब्रो थुत्दिउँ तेरो।
मेरो जिउरो ठुटेपछि म चाहिँ कसरी बोल्नु नि?
हेर, मलाई तेरो बकवास कुरा सुन्नु छैन।
सुन्नु छैन भने मलाई पनि बोल्नु छैन।
चुप, सुरज कहाँ छ भने भन्।
डरो डरमा सुरज कहाँ छन् मलाई पनि थाहा छैन कि, म पनि खोटे हिँड्या हो।
अनि सुरज नभेटेसम्म छोड्दै छोडिदिनु तँलाई म आज।
कहाँ छोड्थिस् त यत्तिको ह्यान्डसम केटा पाएपछि?
ओखो, यता छोएको उता पो दुख्यो।
साँचो माया गरेर हेर्न कसैलाई, अनि थाहा पाउँछेस्।
मलाई गर्नु छैन कसैलाई साँचो माया साया झ्याउ लाग्ने।
अर्काको बोयफ्रेन्डलाई बाटोमा आएर यसरी समाउन पाएपछि केलाई माया गर्नु पर्छ?
ढुक्क, तँलाई समात्ने दिन आएको छैन मेरो, बुझिस्?
त्यही भएर होला बाटोमा ढुकी ढुकी अर्काको बोयफ्रेन्डलाई समाएको। यसको त भर पनि छैन। हिँड्दा रे।
कसैको नभएको बोयफ्रेन्ड यसकै रहेछ।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। तिमी पनि के गर्लफ्रेन्ड भएको केटाको पछि लागि, मेरो पछि लाउ न, मेरो गर्लफ्रेन्डै छैन। भनेर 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 भन्दा धन्न हेलमेटले हेलमेट लगाएको भएर टाउको बच्यो।
चम्पा, हँसिया सँगसँगै मुख पनि चलाउन।
होस्, मुख चलाउँदै हात काट्यो भने नि।
म छैन, हनुमानले उहाँ सञ्जीवनीको लागि सुमेरु पर्वत नै उठाएर ल्याए जस्तो म तिम्रो लागि अस्पतालै उठाएर ल्याइदिउँला नि।
सुरु सुरुमा ल पर्दाखेरि सबैले यस्तै भन्छन्,
तर म बुढेसकालमा पनि यस्तै भन्छु, यस्तै माया गर्छु।
आफ्नो स्वार्थ पुरा गरेर छाड्यो भने।
हेर चम्पा, मेरो स्वार्थ त यो मेरो अन्तिम सास रहन्जेलसम्म रहिरहन्छ। यदि छाड्नै पर्यो भने पनि सास र तिम्रो साथ एकैचोटि छाड्छु म।
भो धेरै भावनामा नबकियु।
तिम्रो मायामा बहकिएको मन जब भावनामा बहकिन के ठुलो कुरो भयो र? आऊ एकछिन यता बसौँ।
नाइ नाइ, बा आउँछन् अहिले।
को तिम्रो बाउ? आउँदैनन्।
होइन है लफङ्गा, त अनुहार नपरे वडा अध्यक्षका छोराले यो अनुहार परे पुछारेको छोरीलाई बारीमा आएर जिस्काउन लाज लाग्दैन? तँलाई फटा तँलाई। होइन है छोरी, त के भयो कि ह? बारीमा घाँस काट्न आएर त्योसँग लभ गर्न लाज शरम लाग्दैन? तँलाई लभै गर्नुपर्ने छ भनेदेखि एउटा खोजेर पहिला जा, तर यसको पछाडि नलाग। घाँस काट यहाँ। घाँस काट्न आएकी मान्छे अझ हेर न टल्ल परेर हेर्छ। घाँस काट त्यहाँ। घाँस सास काट्नु छैन, लभ गर्छ गाँठे बिना स्वादैको।
के गर्दैछौ प्यारी?
म त बारीमा कोदो गोड्दैछु नि।
झार कतिको छ?
कुरा नगर्नु, झारले त कोदो हेर्नै नहुने भएको छ।
कोदोमा लागेर मलाई नबिर्सनी फेरि। खै त एक चुप्पा खाउ त।
होइन, तपाईँलाई कति चुप्पा खानुपर्छ?
नयाँ नयाँ लभ हो, गाली खान भएन, कुटाइ खान भएन, चुप्पा त मनभरि नै गरी खान पर्यो नि। ल खाउ त।
ओए खुदे,
ल एकछिनमा गर्छु ल।
होइन के पारा हो तेरो यो? बुढेसकालमा बारी बारी बसेर फोनमा चुप्पा खाँदै बस्या छस् त।
अब यो फोनमा खान मिल्ने भनेकै त्यही चुप्पा त रहेछ नि, अरू के खान मिल्छ र?
तेरो उमेर यसरी फोनमा चुप्पा खाँदै हिँड्ने हो?
चुप्पा के उमेरले खाने हो र यी ओठले पो खाने हो त?
छोराको बे गर्ने उमेर भइसक्यो, बाउको ताल यस्तो छ।
भनेर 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 भन्दा बरु तपाईँले मेरो पीडा बुझ्नुभयो, यी बाउले मेरो पीडा कहिले बुझ्दैनन्।
हेर हेलमेटे, भनेर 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 भन्दा बाउको आश नगर, बाउको ताल देखिहालिस्, आफ्नै लागि केटी खोजिरहेछन्। म त गएँ।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। बा तिमीले त बुढेसकालमा काण्डै मचाउने भयो। भन त्यो केटी को हो?
तेरो हुनेवाला कान्छी आमा हो।
यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। यो बुढेसकालमा फापरेले घरमा बुढी ल्याएको, हेर हेर बिचराले कस्तो दुःख पाएको। हेर त मलाई गाउँघरमा डुली डुली खान्छु, काम गर्नलाई जान्छस् भने म तँलाई लान्छु। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो भ्यान्टा जस्तो नाक तेरो बानी व्यवहार कस्तो, भ्यान्टा जस्तो नाक तेरो बानी व्यवहार कस्तो, अनुहार चाहिँ सुँगुरको लादी सोर्नी जस्तो, भूतको जस्तो मुख छ तेरो, हिँड पाउडर दली। सुनै सुन, राम्रोसँग सुन, भूतको जस्तो मुख छ तेरो, हिँड पाउडर दली, बस्छस् भने तँलाई पनि राख्छु मैले हली। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो सुनेको थिएँ मैले झन्डै झार्दिरे तेरो दारा, बुढीको कुटाइ खानी तँ हुती हारा। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो रात दिन मेरो नामको भजन कीर्तन गाउँछे। सुन, रात दिन मेरो नामको भजन कीर्तन गाउँछे, म भनेपछि मेरी बुढी थर र र र र र कान्छे।
घर बनाएर चिटिक्क पारेर राखै भनेको त रियाद भनेर पो मरेको रहेछ। अनि यो काल ठुट्यो नि अर्काको घर बिगारेर मरेको। भेटौँ न मात्रै तिमीहरू दुइटैको दारा सारा भत्काइदिन्छु।
शुभ, त्यसरी रातै बिताएको तिम्रो बाले भेटेका छन्। अब तिमीलाई अर्कै केटो खोजेर बिहे गरेर पठाइदिन्छन् होला, तिमी पनि जाने होला होइन?
म अरूसित बिहे गर्न पर्यो भने त मेरो घरबाट मेरो डोली सँगसँगै लास निस्किन्छ।
आमामामामा, तिमी मेरो लागि ज्यानै दिन्छौ? परेन परेन मेरो मायालु, तिमीले ज्यान दिनु परेन, के के दिनुपर्छ मिलाई मै दिइहाल्छु नि तिमीलाई।
राम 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 राम, के पारा हो तिमीहरूको यो? घरमा पिउने पानी एक थोपो छैन, काम सघाउनु त छैन, यो फापरेको छोरीको जुम्राएर बसेर रहेछ है। ओइ फापरेकी छोरी, तँ घर जा, खुर्कन गइहाल। तँ कहाँ हिँड्न आँटेको? पानी लिएर आइज जा।
म त।
किन सक्थिस् त? 3 महिना घिच्न मात्रै सक्छस् नि, तँलाई बेरोजगार।
होइन है खुदे, बुढेसकालमा तैँले क्यार्न मोती बिगार जस्तो है।
मोती बिगारेको होइन के दाइ, अब हेलमेटेले पनि बिहा गरेपछि बुढी लिएर हिँडिहाल्छ। अब म बुढेसकालमा एक्लै के गर्नु दाइ?
अब छोरालाई बिहा गरेर बुहारी ल्याउने बेला तैँले बिहा गरिस् भनेदेखि गाउँमा के भन्लान्? तेरो पो यहाँ इज्जत छैन त, मेरो त इज्जत छ नि, इज्जतको बर्बाद हुँदैन बिना स्वादैको।
ए तिनी कुरा छोडिदिनु क्या दाइ, बरु यो केटी चाहिँ कस्तो छ भनिदिनु न।
छाला त राम्रो रहेछ कर केटीको, चाला कस्तो छ कुन त? अब रूप चाट्ने कुरो भएन कर नि त, घर व्यवहार गरेर खान सक्ने छ कि छैन है?
त्यही कुरा बुझ्नलाई त आज म डेटिङ जाँदैछु दाइ।
ए डेटिङ भने चाहिँ के त्यो केटीको गाउँको नाम हो खुदे?
नाम होइन, आज म केटीसँग कुरा गर्न जाँदैछु भनेको के।
जा त जा, त्यसो भए तेरो त्यो कालो कोट झिकिहाल त।
किन चाहियो कोट?
होइन कस्तो किन चाहियो हो है? अब बाउ भइदिए भए पछि पछि लाएर जाँदोस् कर, अब बाउ नभए पनि बाउ पछिको बाउ जस्तै दाइ हो कर। म जान्छु को केटी माग्न बिना स्वादैको।
ए दाइ केटी माग्न जानै पर्दैन के, फोनमा सबै कुरा हुन्छ। अब तपाईँ सिधै जनता जाने हो।
होइन है खुदे, अन्त फेरि त्यो केटीको दिदी छै छैन है?
किन चाहियो दिदी?
रछन् भनेदेखि त म चाहिँ क्यार्न खाली बस्ने हो त, मैले नि आँट्नु पऱ्यो कर नि त।
ल दाइ मलाई ढिला भयो, म चाहिँ गएँ।
अब तँ जान्छस् भनेदेखि तेरो घरमा म त्यति क्यार्न बसौँ त, बिना स्वादैको म नि जान्छु कर।
ए तँ यहाँ पो छस्?
यो आउँछस् भन्ने लागिरहेको थियो यो बाटो मलाई, आउँछस् भन्ने लागिरहेको थियो यो बाटो मलाई, र्यापै हानी लडाइदिन्छु अब म तँलाई। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो ज्वरो पनि तैँलाई आओस् रुगा खोकी हैजा। सुन है, ज्वरो पनि तैँलाई आओस् रुगा खोकी हैजा, यो हैजाले यमराजले यमलोकतिर लैजा। यो धादिङ गजुरी।
थुप्रो डाँकाहरू बाटा बाटा बसेर र्याप पो सुनाइरहेछन्। आज मेरो कामै बिग्रिन्छ कि क्या हो?
ओए कालजिरे, यस्ता छ नि के बसेर अर्को ठाउँ जाउँ।
कहाँ जान्छस् मछली? मेरै अघि आ। अस्ति सुरज र सुबीको कारणले त उम्के कि होइन, आज तँलाई कसले बचाउँछ?
मैले बचाउँछु।
बोल न बोल, अझै बोल।
चम्पालाई एक्लै देखेर हेपेकी होली छैन?
हेर, तेरो र मेरो दुश्मनी केही पनि छैन, त बिचमा लाग्ने काम नगर।
तँ बिचमा आइस कि म बिचमा आएँ?
लु म नै बिचमा आएँ, आउन तिमीहरू सिङ्गल सिङ्गल दम छ भने झ्याउरीहरू।
अँ कति न हामी आएको कि तँ आएको?
ओए चुप झ्याउरी, पछि आएर अघि बोल्न खोज्दै रहेछ।
हेलो हेलो, एक्सक्युज मी, के बोले? आजसम्म मैले मेरो गर्लफ्रेन्डलाई तँ चुप भनेर भन्न सकेको छैन। तँ चुप भनेर मेरो गर्लफ्रेन्डलाई भने तँ चाहिँ को?
ओए म को भनेर तिमीहरूलाई देखाउनै बाँकी छ।
भो भो कान्छी, तेरो नखरा कसले नै हेर्छ र देखाउँछेस्।
ओहो नि, कसैको आँट पाएपछि त खुब थुतुनो बस्दो रहेछ होइन?
ओए तैँले मेरो गर्लफ्रेन्डलाई चुप भन्ने आँट कसरी गरिस्? चम्पा जाउँ।
हामी पनि के बसिराख्नु, जाउँ। ए यता होइन, जाउँ।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, सबैले आफ्नो जोडी टिपेर हिँडे। अझै पनि चान्स छ, मसँग लभ गर्छौ त?
हेर कालठुटे, तैँले मसँग साह्रै न्यु खोजिस्। अब आज कि वार हुन्छ कि पार हुन्छ। यो बेसी खेतमा धान झुल्यो, बेसी खेतमा धान झुल्यो, गैरी खेतमा मुला। बेसी खेतमा धान झुल्यो, गैरी खेतमा मुला। तँ मुला चोरका सन्तान गर्छस् ठुला कुरा। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो तेरा बाउका दुईटा स्वास्नी, हजुर बाउका तिनटी, तेरा बाउका दुईटी स्वास्नी, हजुर बाउका तिनटी, एकछिन घरमा बस्या भए बुढीले दोनक दिन्थी। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो तेरो पनि हजुरबाउले तिनटी स्वास्नी ल्याएको, तेरो पनि हजुरबाउले तिनटी स्वास्नी ल्याएको। धेरै बढी नबोल, तेरी आमा तेरो बाउसँग सिधै पहिला आएको। धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो बोल्दाखेरि ध्यान दिनु बोल्नु विचारेर, बोल्दाखेरि ध्यान दिनु बोल्नु विचारेर, पछि फेरि मारिदिन्छु घाँडी निचोरेर। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
यो थिच्नै मन लागेको भए तँलाई मेरो घाँटी, थिच्नै मन लागेको भए तँलाई मेरो घाँटी, भर्याङ बोकी आउनु कान्छ मेरो घरमा राति।
तँलाई थाहा परे, तँलाई घरबाट भागेर आएर यो कालठुटीसँग र्याप हानेर बस्ने, तँलाई मर्दिउँ, तँलाई पनि मार्दिन्छु म। त कालठुटेर बर्किने होइन, खुर्कुर नि।
के टल्ल परेर हेरिरहेको? मान्छेको मुख देखाएको छैनस्?
चाहिँ भन्नु पर्यो मान्छे मुख त देखेको थिएँ कर, तर तँ जस्तो बाँदरनीय मुख देखेको थिइनँ को भाइ, त्यही भएर जो हेरेको।
तैँले कसलाई बाँदर भनेको?
भन्न पर्छ र त देखिहालिन्छ नि। लबाई खबाई बानी बेहोरा जम्मै बाँदरको जस्तो छ।
तेरो त खुब राम्रो छ नि।
तेरो भन्दा त मेरो 10 गुणा राम्रो छ कर बानी बेहोरा। तेरो त जिउ पनि हेर्दाखेरि ठ्याक्कै जलगैँडा जस्तो छ कर नि त।
तँ खुरुक्क जा।
लौ त नि हुन्छ, जान्छु को बिना स्वादैको।
हेत्तेरिका कुच्चै लिएर गयो। ओइ पुच्छरे, त्यो कुच्चो ले भने।
भनेर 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 भन्दा म त बिहा गर्छु भन्दै डुक्रेर हिँडिरहेको थिएँ, कहाँ पुगे के गर्दैछन् कुन्नी।
भनेपछि खुदे काकाले पनि बिहा गर्ने भए। त पनि साह्रै भाग्यमानी रहेछस्, बाउको बिहे देख्ने भइस्।
होइन चाहिँ भन्नु पर्यो के गफ लडाएर बसेका छौ त है। उहाँ खेत धानमा यति यति झार भएर उहाँ हिँडी साध्यै छैन। हिँडाउ त खुरुक्क त्यो झार गोड्न जानु परेको ढोका ला छोरी।
कस्तो ढाड दुख्यो मेरो त, म त सक्दैन।
दुख्छ दुख्छ तेरो ढाड, बहाना गरे होला।
पुछाडे काका, त्यहाँ तल खुडे काकालाई।
ख्याल ठट्टा।
सपोर्टेड बाई श्याम दाईको खाजाघर, कुलेश्वर, काठमाडौँ। फोन नम्बर 015880273, 9841473290।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईहरूको सेवामा। फोन 015915006 र 9802363798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।
राम राम राम, खोलौँ त खोलौँ, के हो यस्तो? होइन है खुदे, चाहिँ भन्न पर्यो पञ्चायत कालमा देश दोहोरैलाई चार पाटा मुडिया जस्तो मुडिया छन् गर, के गरिस् र है?
काका बोल्नु न, के भयो?
नरो त नरो, के भयो भन् त भाइ।
जिन्दगीमा यसरी लुकी छिपी लभ गरौँला भन्ने थिएन नि मलाई।
मलाई पनि थिएन नि। घरमा बाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। अब हामी बिहे गरौँ न।
पहिले एकअर्कालाई बुझौँ, नजिक हुँदै जाउँ, बिहा त बिस्तारै गरौँला नि।
नै, मलाई त रहर लागिसक्यो। तपाईँलाई चाहिँ किन रहर लागेन? कि म मन परेन र?
आहा, चौपट्टै मन परिछौ। बिहा नै गर्ने भए गरौँ, अरू केही भन्नु छ र?
पछि थाहा भइहाल्छ। तपाईँसँग झुट बोलेको छु मैले एउटा।
के झुट?
मेरो पहिला नै बिहा भइसकेको छ, घरमा छोरा छ, श्रीमानसँग राम्रो सम्बन्ध छैन मेरो।
अनि डिभोर्स चाहिँ भएको छ कि छैन?
छैन।
त्यसो भए यो सम्बन्ध यही सिद्धियो। यस्तो झुट बोल्नेसँग बिहा गर्न छैन मलाई, बाई।
त्यसो नभन्नु न।
ए, हाम्रो गाउँको चेलीबेटीको इज्जत लुट्न खोज्ने? जाओ केटा हो, बिलेट लिएर आओ, चारवटा मुडौँ यसको। ल मरेको बिरालो छ भने यसको काखी च्यापेर 7 डाँडा कटाउनु पर्छ यसलाई।
हो, अब यसको हात बाँधेर यसैको गाउँमा लगेर छोडिदेऊ केटाहरू।
यसले हाम्रो गाउँको चेलीबेटीमाथि आँखा लगाउने, यसले यसको अनुहार पनि के हेर्नु, जाउँ केटा हो, यसलाई लगेर यसकै गाउँमा लगेर छोडिदिनुपर्छ।
जाऊ केटा हो, ल।
होइन, कस्तो अराजक पशु जस्तो मान्छे रहेछन् गर नि त।
बा भनेर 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 भन्दा के अब यहीँ बाटोमा बसेर रमिता देखाउने? जाउँ घर।
होइन, जाउँ जाउँ घर जाउँ, कसैले देख्यो भने के भन्लान्?
केही भन्दैनन् विधि पुर्याएर।
अब केटी नै जिस्क्याएको कारणले गर्दा चारपाटा मुड्या भन्ने कुरा थाहा पाइहाल्यो।
दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाउने हो पाखुरी तानी,
नाच्ने नचाउने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
Supported by Sahara Restaurant and Bar, Putali Sadak, Kathmandu. Phone 015342392.
Supported by Shyam दाईको खाजाघर, कुलेश्वर, काठमाडौँ। फोन नम्बर 015380273, 9841473290।
के तपाईँहरू पनि कार, बाइक र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हो भने ढिला नगरी हामीलाई आजै सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईँहरूको सेवामा। फोन 015915006 र 9802363798। धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।